आफू फेरि गृहमन्त्री बन्नेमा सुदन गुरुङ ढुक्क, भन्छन् फेरि म गृहमन्त्री भए भने बधाई दिने र मन्त्रालय धाउने काम नगर्नुहोला, मलाई काम गर्न दिनुहोला। छोटो समय गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दा भ्रष्ट बिचौलिया र गुण्डाहरूको बार बजाएर आफूलाई अब्बल र निडर गृहमन्त्रीको रूपमा स्थापित गरेका रासोपाका सांसद सुदन गुरुङ फेरि गृहमन्त्री बन्नेमा ढुक्क देखिएका छन्। गृह जिल्ला गोर्खामा आयोजित एउटा कार्यक्रममा बोल्दै गुरुङ आफू फेरि गृहमन्त्रीको जिम्मेवारी पाउनेमा आशावादी देखिएका हुन्। उनले आफूलाई फेरि गृह मन्त्रालयकै जिम्मेवारी दिइयो भने 2 महिनामा धेरै काम गरेर देखाउने बताएका छन्। उनले भनेका छन्, म फेरि त्यो पदमा गइहाले भने मलाई अलिकति समय दिनुहोला, 2 महिना जति समय दिनुहोला, त्यतिखेर फोटो खिच्ने र खादामाला लगाउने र बधाई दिने कामहरू नगर्नुहोला, मन्त्रालय धाउने काम पटक्कै नगर्नुहोला। गुरुङको यो भनाइले उनी फेरि गृहमन्त्री बन्ने बाटो खुलेको अनुमान गर्न सकिन्छ। चैत्र 13 गते बालेन शाहले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेकै दिन गृहमन्त्री बनेका गुरुङले 26 दिनमै राजीनामा दिनु परेको थियो। प्रहरी हिरासतमा रहेका बिचौलिया दीपक भट्टसँगको सम्बन्ध सार्वजनिक भएपछि विवादमा मुछिएका गुरुङले वैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। गुरुङमाथि भट्टसँग आर्थिक कारोबार, सेयर लगानी र व्यावसायिक सम्बन्धबारे प्रश्नहरू उठेका थिए। आफूमाथि लागेका आरोपहरूको निष्पक्ष छानबिनका लागि भन्दै गुरुङले पदबाट राजीनामा दिएका थिए। त्यसपछि उनीमाथि अनुसन्धान गर्नका लागि छानबिन समिति गठन गरिएको थियो, जुन छानबिन समितिले गुरुङको बयान समेतका आधारमा प्रतिवेदन तयार गरी प्रधानमन्त्री बालेन शाहलाई बुझाएको छ।